आज चाहिँ म पिरो अमिलो टक्क परेको कुरिलोको अचार बनाउँछु ल। यसलाई तिलको छोप सोप राखेर अनि तोरीको तेल, खाने तेल, काँचो तेल राखेर चाहिँ सधैँ चाहिँ मैले तेलमा अल्ट्याङ पल्ट्याङ गर्थेँ कि आज चाहिँ थोरै पानी लगाएर चाहिँ मैले यसलाई अलिअलि अल्ट्याङ पल्ट्याङ गर्छु ल। अनि यता चाहिँ मैले सुँगुरको मासु बनाउँदैछु है। सुँगुरको मासु चाहिँ मैले फ्राई गर्छु मजाले है। ल सुँगुरको मासु भइहाल्यो। अनि यहाँ चाहिँ कुरिलो है त। अनि अचार बिचार बनाउने चाहिँ अब तिल सिल पिसपास गरेर चाहिँ पिरो टाइपको के मिठो हुन्छ लोकल आलु। अनि तासतुस चाहिँ यति गरेको छु मैले चाहिँ। यहाँ चाहिँ अब मेरो त्यो कुरिलोको साथी चाहिँ मैले बनाउँदैछु ल। यहाँ मजाले यति खर्याएँ, किन खर्याएर अलिक तेल लाउनु पऱ्यो नि त है, त्यही भएर चाहिँ यो चाहिँ डल्लै लगाइदिन्छु। मैले ग्लोभ्स लगाएर चाहिँ मिच्छु कि यसलाई। यो खर्सानी है चिल्ली एकदम पिरो छ यो पनि। अब अलिक सुकिसकेपछि अलिकति हर्दी अनि घरमा पिसेको अकबरे खर्सानीको पेस्ट लाउँछु। यो सँगसँगै पिरो पनि हुन्छ नि त। अनि लेमन सेमन लाएर मोलमाल गर्छु है त ल। तरिकाले चाहिँ मैले अलिकति बोइल गरेँ, अलिअलि काँचो काँचो राखेको कि है, त्यही भएर चाहिँ। अनि लसुन पनि मजाले लगाएँ। अनि आलु यसैको लागि भइहाल्यो। अब तिल कुट्दैछु उहाँ, लेमन जुस राखेर पिरो अमिलो टक्क परेको बनाउँछु है। र सुई सुई बनाउँछु। यो चाहिँ तिल है त। अहिले मोल्ने बेलामा अलिकति नजर राख्छु है त ल। चाहिँ अचार मोल्नेतिर लाग्यो है ल। यो चाहिँ अघि नै खरियाको तिलको तेल अनि मेथी अनि त्यहाँदेखि खर्सानी अनि हर्दी अनि घरमा पिसेको अकबरे खर्सानीको झोल झोल है, पेस्ट सेस्ट भनौँ न होइन। ल अस्तिको भन्दा अचार चाहिँ आज चाहिँ दामी हुन्छ जस्तो लाग्यो मलाई, किनभने अस्ति चाहिँ तेलमा फ्राई गरेर बनाएको थिएँ, आज चाहिँ उसिने क्या 20 25 30 मिनट जस्तो, सेकेन्ड भनौँ न, मिनटमा भन्छ, मिनट भए त प्लात्तै पाकिहाल्छ, पाकेको त मन पर्दैन है। 20 सेकेन्ड 25 सेकेन्ड जस्तो। अनि त्यसपछि आज चाहिँ मटर पनि एड गरेँ कि, अस्ति चाहिँ गरेको थिइनँ, अस्ति चाहिँ काँक्रा प्याज स्याज लगाएको थिएँ, आज म चाहिँ प्याज स्याज चाहिँ लाउँदिनँ यति। त्यस पछाडि आज अदुवा पनि लाउँदिनँ ल, किन भिन्नै टेस्ट खानु पऱ्यो नि। लसुन अनि आलु चाहिँ लगाएँ, यो आलु चाहिँ लोकल आलु हो यहाँको। त्यस पछाडि चाहिँ अलिक खर्सानी सर्सानी अब तिल लाउँछु। त्यस पछाडि लेमन, कान्छीले चाहिँ त्यति साह्रो लेमन अमिलो भएको चाहिँ खानु खोज्दैन, ठिक्कको बनाउँछु ल। मुलीको अचार पनि खाने हो नि त। ल आज चाहिँ मैले ल हरियो केरा सेरा साह्रै मिठो हुँदो रहेछ कि, अस्ति कम्ती मिठो भएन, बाफ्रे बाफ्रे। अब भोलि बार्बिक्यू खान जाँदैछु, बार्बिक्यू खान जाँदा चाहिँ त्यो भेन्टा सेन्टा डढाएर त्यहाँनिर पोलपाल गरेर अचार स्वाइँ स्वाइँ बनाउँछु ल। एउटा यो भइहाल्यो। अमिलो चाहिँ लरक लुरक लाउने हो नि त फेरि। ल ल आज म तोरीको तेल सेल चाहिँ लाउँदिनँ है, मैले अघि नै भने, किनभने मैले तिलको तेल लगाइसकेँ नि त, सुँगुर मासु हुन्छ। ल डल्लै लगाएँ। अब चाहिँ रोइ रोइ हातले मोल्छु ल, अन्तिमको लुक्स राख्छु ल।
अचार चाहिँ फेरि।
बडो चुवाक भएछ, अलिकति चाटे पनि फेरि चित्तै बुझेन। मैले अघि तिलको तेलमा त के अरे मेथी पड्काएँ है पुरिया, तर अलिक तोरीको तेल पनि लाउनु पऱ्यो कि बास्ना। मेरो बारेमा तोरी तेल कम्ती मिठो लाग्दैन काँचो तेलहरूको बास्नाहरू के, अनि खाँदा पनि अचार मिठो हुन्छ कि है। ल थोरै थोरै अब यसलाई मोलमाल गर्छु ल। हामी विदेशमा हुनेहरूलाई चाहिँ अब निङ्ग्रो पाउँदैन नि त, निङ्ग्रो त कुन चराको नाम हो थाहा छैन, तर यदि कुरिलो लिएर पकाएर खान्छौँ, झोलाएर खान्छौँ भने बडो मिठो हुँदो रहेछ है, टेस्ट बडो पाउँदो रहेछ। ल अब एकपल्ट मोलमाल गरेर राख्छु, अब एकैचोटि खाने ठाउँ स्याट्ट भेटौँ है त। ल दामी भएछ। ल हेलो हाई नमस्ते सबैलाई नमस्ते।
हेलो, हाई, नमस्ते।
ल साथीको टाउको त छैन, कतातिर हो थाहा छैन है।
तपाईँको ढाड ठुलो रहेछ हौ।
मेरो ढाड ठुलो छ कि के के ठुलो छ थाहा छैन।
हो क्या,
ल आज चाहिँ मैले टक्क परेको टिमुर अन्त धनियाँ अलिकति, अनि त्यस पछाडि यो चाहिँ खासै भोलिको सेकोको लागि मैले गरेको, तर अलिकति खानु मन लागिहाल्यो क्या मैले है।
यस्तो ठुलो क्या।
भोलि सेकोमा खानुलाई बाहिर जङ्गलतिर जाँदैछ।
धनियाँ पनि मिसाउनु भएको?
धनियाँ थोरै मिसाएको कम्ती मिठो छ धनियाँ, अनि त्यही भएर। ल यो चाहिँ कुरिलो चटनी, ओहो बडो मिठो हुँदैछ।
यो चाहिँ भोलिको लागि, आजको लागि?
अनि कालो दाल कुन चाहिँ जहिले खानु मन लाग्छ तैँले खाने नि।
यो अचार
ल छैन है, कसले खान्छ यो भोलि?
भोलिलाई पनि छ।
भोलि त भेन्टा खाने हो नि।
आच्छा।
लु खाऊ, यस्तो मिठो भएको आज त हरियो केराउ सेराउ पनि लगाइदिएको है। यो अलिकति ल बाबा लु खाऊ, थोरै लगाऊ है अलि एकछिन खाउलाई। आज चाहिँ मैले पानीमा बोइल गरेको यो, अनि त्यही भएर दुई थरीको तेल लगाएको छु यहाँ। ल अचार त मिठो मिठो हुँदो रहेछ यो।
वाउ,
हामी विदेशमा हुनेलाई चाहिँ निङ्ग्रो खानु पाइँदैन नि त, कुन चराको नाम हो थाहा छैन नि त निङ्ग्रो त।
विदेशमा त होइन है, हामी यहाँ बसेको ठाउँमा चाहिँ यता युएसतिर कतातिर त टन्नै पाउँदो रहेछ त, टिपेको देख्नुहुन्न?
पाउँदछ। निङ्ग्रो हुने ठाउँमा पायो भन्दा राम्रो, धेरै राम्रो, तर निङ्ग्रो नहुने देशमा पाएको छौँ भने यदि
कता कता उता युकेतिर कतातिर पनि टिपेको देखेको थिएँ टिकटकतिर।
यो के भन्छ कुरिलो खाँदा चाहिँ अब मेटाइदिन्छ तिर्सना।
जापानमा पनि कोरियामा आम्मामा सिमे साग है, मेरो फेरि सिमे साग दिदी र मेरो एकदम फेभरेट
कोरियामा हामी त त्यहीँ बिस्तारै लिएर पनि जान्थ्यो होला कोरियामा त, त्यस्तो पायो भए त
हो त। कस्तो मिठो लाग्छ सिमे साग त।
त्यहीँ सुत्ने। अब सुँगुर मासु मिठो हुन्छ यो, के मिठो भएको त मैले फेरि के होला भन्नु र। अनि कालो दाल र रातो दालको दालसँग टक्क लाएर खाने यो सुँगुरको बोसो।
तपाईँले भातमा लास्टै उयो हाल्नुभयो दिदी, त्यस्तो नहाल्नु है, थोरै भएछ राइस पानी।
के हो र? होला होला, दाँत अड्किन्छ है घाँटीमा।
साम्रो खानु सक्दैन पनि।
खाए जस्तो हुँदैन क्या भातै।
लाज चाहिँ मिस्टेकले भएछ यत्रो वर्षमा पकाएको। लगाइदिनु त। त्यो मिठो भएको अचार उ त्यो झन् खाऊ न यो। यस्तो मजाको बोसो भएको छ कि यो चाहिँ। यो दाल अनि यसरी बोसो झ्याम्म लगाएर खाँदा मनपर्छ कि। बोसो मजाले ग्रेभी पनि छ त मरमसलाको। ल ल तिमीलाई लगाइदिएँ है यो। ल छैन है, खाऊ न चलाएको
तपाईँलाई अप्ठ्यारो भयो भने म आफै हाल्छु। अलिक यसो छरेर हालिदिन्छु ल दिजु, एक ठाउँमै हालिदिएर त्यस्तो त फेरि एक घुड्कीमा नसक्नु है, अनि लास्टमा गएर खाइनँ भनेर भन्नु।
ए हजुरले छरिस्यो न। ए हस् हस् हस्, हजुरको जो आज्ञा। लु दालसँग त कम्ती मिठो हुन्छ त अब यो।
ओके,
लु आफै घोलिहाल्यो नि।
तपाईँलाई त तरकारी हाल्नै 2 घन्टा लाग्दैन।
ल लु आफै लाएर खाऊ। ल आएको छ।
वाउ,
खासै चाम्रो होइन भात त, निश्चय खायो भने त यो अचारसँग मात्रै खायो भने त चाम्रो हुन्छ सदाको भन्दा। दालसँग ठिक छ। काकी अचार के मिठो भएको? लसुन ससुन मेथी र तेल झ्वाइँ पारेको। अन्त कुरिलोको त अचार पो पल्क्यो है।
हामीलाई जे खायो त्यही पल्किन्छ। हरियो केरा भएर कस्तो मिठो भएको झन् है।
हरियो केरा आलु अस्ति हरियो प्याज, हरियो के अरे प्याज र काँक्रा थियो नि त, तर यसरी मिठो हुन्छ रहेछ। मतलब त्यतिखेर मिठो छैन भन्नु भने एकारी सकिदिएको अचार पनि अहिले पनि एकारी छ। टक्कै गर्नु दामी भएछ ल। हस् कति मिठो छ ल।
अचार उद्घाटन गरिदिइहालौँ है। अचार वाउ, टिम्बुर।
सेक्काको साथी गोबर हुन्छ ल।
मैले चाहिँ खास यो अन्डा चाहिँ अचार भएर मात्र खाएको है।
हो उसले खान नि। अमिलो पिरो धनियाँ टिमुर ज्यानमा खुर्सानी, त्यहाँबाट तोरीको तेल छोप
कस्तो मिठो भएको। वाउ,
अचार बनायो। मटर भरेर मिठो भएको नि झन्, हरियो केरा भएको त झन् दामी भएछ क्या। सरी खाऊ। अनि एकारी पनि सिधाइदिने दुईजनाले अझै। ल मेरो सकेको छैन र पनि लगाइदिएको है।
वाउ
नछोपी यसलाई बोइल गरेको, त्यही भएर यसको हरियोपन चाहिँ रहेको छ है। छोप्दै पकायो भने हरियो परेर त कालो भइजाने क्या, ओसीको जस्तो हुने।
वाउ,
मिठो भएको
वाउ, कस्तो मिठो भएको।
मिठो मिठो। फेरि हरियो केरा साह्रै मिल्छ क्या अचारसँग, मलाई मनपर्छ काँचै क्या।
अलिकति चाहिँ उसिन्नु हुँदो रहेछ है।
कति मजा उसिनेको भन्दा पनि लगाइदिउँ, काँचै मनपर्छ। यो चाहिँ मैले फाल्टो तेल लगाएको होइन ल, यो मासुबाट आएको हो। यस्तो चाहिँ म खानु मनपर्छ। ल अन्डा पनि बिर्सेको भए कति मिठो भयो अचारसँग। लु टिम्बु र ज्यानमा खुर्सानी हो। कति पिरो।
है।
हामीले चाहिँ सेकोसँग चाहिँ सकेसम्म चाहिँ ज्यानमारा खुर्सानी खानु पाए पनि हुन्थ्यो जस्तो लाग्छ। वाउ, ल सबै मिठो।
लसुन त हाम्रो त अन्त एक महिनामा दुई किलो सकिन्छ होला हौ है।
सकिन्छ। लसुन चाहिँ बेसी खान्छ, जिराहरू चाहिँ बेसरी पुग्छ।
आज दाल नभएको थियो भने सरी,
सधैँभन्दा चामल भएको भात त फेरि निलै नसक्ने चाहिँ होइन फेरि, तर सधैँ हामीले गिलो अलिक खान्छ नि, गिलो गिलो लगाइदिउँ।
तर म त भातमै साउदिनु भयो, मेरो भातमा छ
कम्ती मिठो भएन हौ यो बोसो लाउँदै है। हजुर
तरकारी उयसमै छ
के चाहिँ
ग्रेभी।
खाए टन्नै भएको सबै। अनि
अचार
कस्तो मिठो भएको अचार। तिमीले पनि कुरिलो गर्दा त पहिलोचोटि खाएको होला है? पहिलोचोटि हो, मैले पहिलोचोटि खाएको।
मैले कुरिलो नै यहाँ आएपछि खाएको होइन,
म पनि
नेपालमा त थाहा छैन हौ
थाहा छैन, हामीलाई पनि।
कता पाउँछ कसरी फल्छ।
नेपाल हुँदा त तरकारी त्यति किन्नै पर्दैन, बारी आफू पनि भइहाल्छ।
अनि सिमी पनि त्यहीँ फल्ने, बोडी पनि त्यहीँ फल्ने, टमाटर पनि त्यहीँ फल्ने, आलु त किन्नै पर्ने थियो कि धेरै जस्तो।
अब झन् अहिले त अब धेरै घरहरू बाक्लो पनि भएर अलिक उयो पनि छ नि त, पहिलाको जस्तो नभए त पहिला पहिला त कति धेरै बारी हुन्थ्यो होइन।
थाहा छैन। अनि हाम्रो त बारीमा मम्मी जाँगरिलो, अनि हामीले सघाइदिन्थ्यौँ,
अहिले त अब त्यस्तो बारी सारी छैन, पहिला पहिला त
दाइदिउँ यो दाल।
पुग्यो पुग्यो।
कुरिलो कुन चराको नाम थाहा थिएन हामीलाई पनि नेपालमा त। बारीभरि सब्जी भइहाल्ने, टमाटर पनि त्यहीँ भइहाल्ने, झ्याम्मै झुम्मै त्यही खायो आनन्दै। ल ल मैले सबै खाइदिएँ। अब
नेपालमा हुँदाखेरि तर त्यति साह्रो तरकारीहरूको भ्यालु पनि हुन्न हौ, धेरै पाउने भएर पनि हो क्या होइन।
हुन्न हुन्न, जताततै पाउने, यहाँ त सबैको अर्थ हुन्छ। अनि हामीलाई त लाग्छ ल अरूलाई हुन्छ हुँदैन थाहा छैन, हामीलाई त साह्रो मासु राख्नमा झ्याम्मै बोसो पो रहेछ यहाँ पनि।
अरूलाई पनि हुन्छ होला।
बोटो पनि खनाइहालेँ है।
त्यस्तो आँखा लोभी मन पापी भएपछि होइन,
कहाँ फल्छ यो कुरिलो थाहा छैन।
कहाँ फल्छ थाहा छैन, बारीमा फल्छ।
भिडियोहरूतिर चाहिँ देखिन्छ, न आँखाले नाङ्गो आँखाले देखेको छैन। अनि कुरिलो चाहिँ हामीलाई मनपर्ने भएको भएर कहिले टुट्दैन, 4 पकेट 5 पकेट त प्रायः भइबस्छ।
उयो के अरे मेरो दिदीको सबै सामान आइपुग्नु भयो, सामान मेरो दिदीले पठाउनु लागेको, तपाईँले अर्डर गर्नुभएको सबै आउनुभयो।
आइपुग्यो
मारिया दिदीले पठाइदिनु भएको सामान
निकाल आधी कोही धेर भयो बिचरा, निकाल नि सुट्दैन है त्यो चाहिँ करिलोहरू
सुकुटीहरू पनि सबै निकाल्नु भयो। असो
त्यो त निकालै भन्थ्यो कान्छीले, मैले पनि यहाँ हामीसँग स्टोर छ नि त। तर मेरो मारेर चाहिँ बिचरा खाऊ दिदी तिमीहरू पर्दैन,
सामान पनि थोरै हो त नि, 10 किलो 15 किलो हाम्रै मात्रै सामान।
ला थोरै खाऊ भने खाइसक्यो। कति मिठो जुस, वाउ मिठो।
लास्ट चान्स है अब,
ल अनि त्यहाँ छैन चान्स।
किनभने भोलि मलाई बिहान
ल ल खाइछ त, अलिक थियो त खाइसक्यो त पनि खाइनँ।
कहिलेको
सबै उयो खाइसक्छ। अनि अचार खानु
सबै पुग्यो मलाई त।
मिठो
त्यति भनेको खानु जुस
ए खान्छु। अहिले त होइन, अब त चिसो खाने बेला आइसक्यो, अब त बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै हेर्नु। यो हप्ता मात्रै गर्मी छ, फेरि अर्को हप्तादेखि त ठिकै छ फेरि।
हो र।
यो हप्ता चाहिँ कस्तो राम्रो वेदर छ,
त्यही भएर निस्किहाल्नु बाहिरतिर भनेको, फेरि त्यसमा त साह्रो जाडो हुने।
तर त्यस्तो आछो चुचु गर्ने खालको त होइन, तर चिसो चाहिँ चिसै हो। तर भोलि पर्सि अनि निको पर्सि एकदमै एकदम राम्रो छ वेदर।
पहिला पहिला त 5 मिनट जति पनि झ्याल खोल्न सकिँदैन थियो, अहिले त आधी घन्टा जति खोल्न सकिन्छ नि झ्याल, मजाको हावा आउँछ क्या सरर तरिकाले। न त झ्याल ढोका खोलेर त जाडोले पक्रेर।
थोरै हालिदिउँ न अचार,
मिठो भयो
त्यो त धेरै हुन्छ मलाई त,
हो।
अलिकति मात्र भयो।
र यहाँ अलिकतिमा छ त अचार, अलिकति भनेको त एउटा दुइटा डन्ठा पो हुन्छ होला त।
अनि तपाईँ टन्नै हालिदिनुहुन्छ अनि मैले हालेको टन्नै।
ल खाने कस्तो मिठो भएको, भोलि यो मिठो हुँदैन है।
खुर्सानी त खान्न, यो त नफाल्ने होइन,
फ्याल्दैन खाने अब।
पिरो अर्कै खुर्सानी। सरी,
नुन अमिलो टक्क। तर यो कुरिलोलाई चाहिँ अलिअलि पानी लगाएर बसेको चाहिँ मिठो हुँदो रहेछ, 50-60 सेकेन्ड।
आजको क्यामेराको अलिकति त्यो भएछ क्या, मिलेन रहेछ, त्यही भएर किन टाउको काट्यो अहिले बल्ल याद भयो क्या मलाई। अर्को भोलि
मिठो। थोरै दाल चाहिँ उब्रियो अब फाल्ने हो। मिठो। तर यो कुरिलोको अचार त झन् मिठो हुँदैन यो उयो भन्दा त है, निङ्ग्रो भन्दा त।
आयो मम्मी आयो कस्तो टोक्यो।
निङ्ग्रोको चाहिँ खाएको छैन मैले, थाहा छैन टेस्ट पनि
अब रमेरो मेरो हाम्रो मेरो दिदीले बनाउनु भएको
थाहा छैन, तर
कस्तो मिठो हुन्छ। मैले निङ्ग्रोको अचार पनि फर्स्ट टाइम मेरो दिदीहरूको पनि गएर खाएको है,
मलाई थाहा छैन।
जिन्दगीमा खाएको थिएन।
पहिला पहिला त अनि अब अरू घरमा चाहिँ कस्तो हुन्छ, हाम्रो घरतिर त प्रायः टमाटरको अचार मात्रै पिसिन्थ्यो। अनि रुख टमाटर, पुदिनाको टमाटर,
अनि पुदिना, अझ टु मिठो पुदिनाको टमाटर
पुदिना, अनि त्यहाँबाट टिमुर त त्यति खाँदैन थियो मेरो पापाले खानुहुन्थेन, मम्मीले खान्थ्यो, त्यही भएर बानी नभएको क्या यहाँ ढेँडोमा।
उयसमा चाहिँ खानुहुन्थ्यो मम्मी पापाले, उयो के अरे
मलाई त थाहा छैन,
सिस्नोमा चाहिँ हालेर क्या।
सिस्नो पनि थाहा छैन।
के चाहिँ थाहा छ त तपाईँलाई? केही पनि थाहा छैन। सिस्नो खाएको थाहा छैन पापा मम्मी?
अस्ति म नेपाल गएपछि चाहिँ मैले नै बनाएर चाहिँ दिएँ, न थाहा छैन सिस्नो खाएको त साँच्चै हो। अकबर त खोर्सानी त खान्थ्यो हुनुहुन्थेन होइन, मम्मीहरूले ल्याउनु हुन्थ्यो त, अकबर ल्याउँथ्यो। यता जिरे खोर्सानी चाहिँ टन्नै हुन्थ्यो,
घरमा जिरे खोर्सानी चाहिँ मजाले।
अनि ठाडो खोर्सानी अकबर थाहा छैन।
अकबरीको रियल टेस्ट थाहा पाएको भनेको अनेस्ट भन्नुपर्दा विदेश आएपछि मात्रै थाहा भएको क्या।
हो हो हो
त्यसको भ्यालु पनि एकदम कस्तो हुन्छ नि, एकदमै राम्रो भ्यालु, एकदम यो चाहिँ एकदमै मूल्यवान रहेछ भनेर विदेश आएपछि मात्रै थाहा भएको अकबरी खोर्सानीको पनि।
हो।
नभए अब नेपालमा त जतिखेर पायो त्यतिखेर, जता पायो त्यता पाउँछ नि त, त्यस्तो उयो नै हुँदैन नि त।
ए
जे चिज पाउँदैन, जे चिज हुँदैन आफूसँग, त्यही चिजको त मान्छेलाई भ्यालु लाग्ने हो।
अस्ति मेरीले भन्थ्यो खोर्सानी सबै उत्तानो परेको कि बिना पिरो, त्यो आकारमा त के ठ्यास्स ठस ठस गराउने के गरेको
तपाईँ चाहिँ के मुखमा हाल्ने बित्तिकै सकिहाल्नु सबै
अनि सक्दिनँ म त। अब खायो त आनन्द, तैँले त अझ
भन्नु मन लाग्यो त्यो ठिकै छ, होस् भन्दैन,
भन त्यस्तो जाँदा कुराहरू त पत्याइहाल्छ नि मैले होइन, त्यसो पचाइहाल्छ नि,
पत्ताइहाल्छ होस् भन्दैन।
बाल छैन। बरु लगाउ न अझै यहाँ बकवास नगर न, के गर अचार खाऊ नि। त्यति गरेर खाने कुरै छैन, चलन छैन मेरो मम्मीले भन्नुभयो जस्तो। अब फेरि मेरै भन्नु आउँछ
अँ लु तपाईँकै मम्मी होला, तपाईँकै मम्मी।
न धेरै बाठी नगर लगा चुप्राहरू भन्नुहुन्छ कि नखानु मम्मी बिसाउँछ हजुरलाई भन्नुभयो, जानिन पनि लगा खाऊँ न। यस्तो चाहिँ त्यति साह्रो खानु मन पऱ्यो। कोक
अहिले फेरि कोकबाट फेरि
कोक त के छ अरे कोकबाट
अहिले ड्यु हाम्रो घरैभरि, जेठी दिदीको घरैभरि पूर्वमा क्या ड्युको बोतल त कति पो हुन्छ ये आमा।
काहीँले मैले भन्दा माथि तलमा हुन्छ अरे।
फोहोरको गाडी बुधबार कि मङ्गलबार खोइ कुन कुन बार आउँदो रहेछ फोहोरको गाडी लिनलाई।
त्यहाँ अरू धेरै अरू फोहोर भन्दा पनि धेरै उयो मात्रै हुने क्या, बोतल पानीको कोकको बोतल।
मिठो।
के छुम कि नछुम गर्दै गर्नु, खाइहाल्नु न यस्तो।
यो के गर्ने, खाऊ न।
के गर्ने नि, राख्ने।
दाल चाहिँ थोरै उब्रियो, अब के गर्ने, फ्याल्नु परिहाल्यो है, वेस्ट भयो। म त्यो अचारको लोभ लाग्छ, म त खाइदिन्छु अन्डासँग। अचार कम्ती बेसी अब जुठो कता राख्ने होइन। अन्त टिमुरको छोप त यस्तो मिठो छ कि,
तर यो फ्रोजनमा राखेपछि कस्तो छ्याक्रा छ्याक्रा हुने नि अचार।
अनि तिमी जस्तो मसिनो कहिले पिस्छ नि, अचार चाहिँ कहिले खोर्सानी राखेको छ नि, त्यसै
अचार होइन हौ खोर्सानी।
पिस्नु पनि तिमीले यसो यसो पिस्दा पिस्दैन सिलौटोमा।
केमा पिसेको तपाईँले यो?
म त छ्याङ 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 गरेर 5 मिनट भने उसले त ए म त गर्दिनँ।
ललाइलो नभएको क्या।
म त म खर्सानी आधी घन्टा 15 मिनट लगाएर पिस्दिनँ, धेरै 10 मिनट।
ए लु है, कसले आधी घन्टा लगाएर एक घन्टा लगाएर चाहिँ अचार कसले पिस्छ हौ छ्या।
उसले त रही कि रही गरेर सिलाउनु झ्याउ लाग्छ म त त्यस्तो। ल
ल धेरै गन्थन मन्थन कुरा नगरौँ।
सक्यो, भोलि खान्छु त सकेन।
सक्यो त नि, अब के गर्ने।
सबैले त्यो लु तपाईँसँग छुर्छौँ ल, अलिक दाल चाहिँ उब्रियो, अब म फ्याल्छु। अब चाहिँ धेरै भयो, भोलि अटरपटर भन्छ, मिठो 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 गरेर ल तपाईँसँग बिदा भयो। हजुरहरू सबै साह्रै धेरै काट्दैछ त कान्छी।
ल बाई। अघि आज कस्तो क्यामेरा अलिक बेसी मुनि भएछ।
ल बाबा।
ल बाई।
हजुर अहिले पो त्यसो मजाले
अघि